240 वर्षको इतिहास बोकेको एउटा राज संस्था ढल्यो। एउटा जिम्मेवार युवराजको हैसियतमाबाट जनताको हैसियतमा तपाईँ पनि आइरहनु भएको छ। अहिले हेर्दा राज संस्था ढल्नको कारणहरू चाहिँ तपाईँले के देखिरहनु भएको छ? के राज संस्थाले साँच्चै जनताको, जनजीविकाको र देशका लागि चाहिँ केही योगदान पुर्याउन नसकेकाले हो या अन्य कुनै कारणले हो? तपाईँ के देख्नुहुन्छ यसमा चाहिँ?
होइन, हेर्नुहोस्, मैले के देखाएको छु भनेदेखि जब बुवाले यो लिइबक्स्यो नि, सत्ता आफूमा लिइबक्स्यो, त्यो बेला त 88% सपोर्ट थियो होइन। त्यो कन्सेप्ट वाज not रङ। हेर्नुहोस्, पब्लिक सपोर्ट 88% थियो। त्यस्तो त कहिले पनि हुँदैन, कुनै पोलिटिकल पार्टीले पनि 88% ल्याउन एकदम गाह्रो छ हेर्नुहोस् होइन। तर के हो भनेदेखि त्यो काम गराई र मान्छेहरू जुन छनाई भयो त्यो चाहिँ नि हाम्रो सबभन्दा ठुलो गल्ती भयो हेर्नुहोस्, त्यस्तो लाग्छ मलाई।
तपाईँले बुवालाई चाहिँ एउटा युवराज धिराज हुँदाको बखत महाराज धिराजलाई त्यस्तो कुनै एउटा त्यस्तो सुझावहरू दिनु भएन तपाईँले आफ्नो खालको एउटा सेटअप बनाउनका लागि, जनताको माझमा जानका लागि, आफ्ना कार्यक्रमहरूलाई लोकप्रिय बनाउनका लागि र आफ्नो शासन जुन थियो त्यसलाई चाहिँ व्यवस्थित ढङ्गबाट अगाडि बढाउनका लागि?
हेर्नुहोस्, त्यो बेलामा कस्तो थियो भनेदेखि बुवालाई घेर्ने एउटा सर्कल थियो। अब बुवाले चाहिँ नि जे काम गर्दाखेरि पनि यही सर्कललाई भन्ने हो, यो सर्कलले त्यो कामै हुँदैन। बुवाले त चाहेको हो, मैले पनि चाहेको हो, बुवाले पनि चाहेको हो, तर त्योभन्दा तल फिल्टर हुनै सकेन त्यो कुरा, त्यही सर्कलमा मात्रै रह्यो हेर्नुहोस्, भएको त्यो हो। मैले त्यो बेलामा तोडिनै सकेन।
त्यो तोडिनै सकेन। जुन बेलामा तपाईँहरूले एउटा शासन व्यवस्था लिनुभएको थियो, मुलुक एउटा गम्भीर गृहयुद्धको चपेटामा परेको थियो, दलहरू चाहिँ तपाईँहरूका विरुद्ध थिए र तपाईँहरूले एउटा शासन विषम परिस्थितिमा सञ्चालन गरिरहेको अवस्था थियो। त्यो बेलामा त्यस्तो कुनै स्वदेशी या विदेशी शक्ति थियो जसले तपाईँहरूलाई चाहिँ यो खालको पनि हुनसक्छ है तपाईँहरूलाई भनेर थ्रेट गरेको अवस्था थियो या थिएन, र त्यसलाई चाहिँ अब यो एङ्गलबाट जानुपर्छ भनेर सजेस्ट गरेको अवस्था थियो कि थिएन?
थियो, शुभचिन्तकहरूले गरेको थियो, तर त्यहाँ जुन घेर्ने मान्छेहरू थियो हेर्नुहोस्, उनीहरूको चाहिँ नि कुरा चाहिँ नि बढी सुनिन्थ्यो, भएको त्यो हो। जुन जुन मान्छेले घेरेर राखेको थियो उनीहरूको मात्रै कुरा धेरै सुन्यो, बाहिरबाट आएर जसले भन्न चाहे, जसले गर्न चाहे उनीहरूको कुरा चाहिँ धेरै सुनेन त्यो बेलामा। त्यस्तो भयो सिनारियो।
त्यसपछिको अवस्थामा जस्तो अहिले पनि विचार विमर्श हुन्छ होला, त्यो चाहिँ भयो कि भएन?
हुन्थ्यो, एभ्री डे हुन्थ्यो हेर्नुहोस्, एभ्री डे हामी बसेर भेटेर कुरा गर्थ्यौँ, तर त्यो सर्कलबाट चाहिँ नि त्यो इन्फर्मेसन डिसेमिनेटै हुँदैन थियो, त्यस्तो भयो। किनभने विदेशी शक्तिहरूले त्यही सर्कललाई ह्यान्डल गरिसकेको थियो हेर्नुहोस्, भएको त्यो थियो।
भनेपछि जुन तपाईँहरू भित्रै रहेको एउटा शक्ति हो त्यसैको कारणलाई अथवा त्यसैलाई उपयोग गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिले खेलेर राज संस्थालाई चाहिँ समाप्त गरिदिए।
हजुर, मेरो भनाइ त्यही हो। म जुन पर्खालको कुरा गर्छु त्यो पर्खाललाई ट्याप गरिसकेको थियो हेर्नुहोस् अन्तर्राष्ट्रिय शक्तिहरूले।
भनेपछि 240 वर्षको इतिहास बोकेको एउटा राज संस्था सदाका लागि बिदामा हुनलाई चाहिँ त्यो एउटा शक्ति उपयोग भयो जुन तपाईँहरूसँग नजिक रह्यो र बाह्य तथा यहाँका चाहिँ तपाईँहरू विरोधी शक्तिसँग पनि नजिक थियो र त्यस्तो नै तपाईँहरूलाई चाहिँ एउटा कारक, मुख्य कारक हो भनेर चाहिँ तपाईँहरूले बुझ्नु भएको छ।
हजुर हजुर, त्यो हो, डेफिनेटली हो। तर अहिले पनि म के भन्छु भने यो त अन्तरिममा छ, संविधान त लेखेको छैन नि होइन, अन्तरिममै छ अझै पनि। संविधान लेखेपछि ल म मान्छु, केही गरी राज संस्था फर्केन भनेदेखि म माने ल राज संस्था फर्केन, तर अहिले त अन्तरिम हो नि, सबै कुरा अन्तरिम छ हेर्नुहोस्। त्यो यो अन्तरिम नसकिकन हामी हार्यौँ कसरी भन्ने?
भनेपछि यो सदाका लागि अन्त्य भएको होइन, निलम्बनको अवस्थामा हो भन्ने बुझौँ।
अब अहिले त्यही भन्नु, सस्पेन्ड भन्नुहोस् न होइन, तपाईँ भन्नु खोजे त्यही हो।
भनेपछि भोलि अब अन्तरिम संविधान एउटा स्थायी प्रकृतिको संविधान नबनेसम्म चाहिँ राज संस्थाको अस्तित्व कुनै न कुनै रूपमा नेपालमा छ, जस्तो तपाईँहरू हिँड्दा पनि पाउनु भएको छ भन्ने तपाईँको कुरा छ र आम जनताले जस्तो तपाईँहरू जाँदा त्यहाँ एउटा ठुलो सर्कलहरू जम्मा हुन्छ, त्यो अर्थमा बुझ्ने हो।
हजुर हजुर, मलाई त्यस्तो लाग्छ, हेर्नुहोस्, किनभने म 2 वर्ष सिङ्गापुर बसेँ होइन, मैले त कम्प्लिटली छोडेर गएको, तर यहाँ आउँदा मैले के पाएँ भनेदेखि अझै पनि मान्छेहरूमा आस्था छ हेर्नुहोस्। अब त्यो आस्था भएपछि हामी पनि छोड्नु मिल्दैन। मैले त्यो नदेखायो भनेदेखि म फर्किदिन्थेँ, तर त्यो धेरै छ हेर्नुहोस्, त्यो चाहिँ नि मैले पाएँ, त्यही भएर म फर्किएँ। अब होइन, यहीँ छु, 2 महिना भइसक्यो गएको छुइनँ, यहीँ नै बसिरहेको छु। अब जे गर्न सक्ने हो देशको लागि, यो संस्थालाई चाहिँ देशको लागि गर्छ हेर्नुहोस्। मैले चाहिँ त्यति मात्रै भन्न खोजेको कि यो संस्थाले जहिले पनि देशको लागि गरेको छ, त्यही भएर यो संस्था चाहिँ नि देशको लागि चाहिन्छ भन्ने मेरो धारणा हो। मैले चाहिँ नि मैले गर्न खोजेको यो संस्थालाई किन भनेदेखि यो संस्थाले चाहिँ देशलाई केही न केही गर्छ हेर्नुहोस्, जस्तो लाग्छ मलाई।
भनेपछि यो एउटा राष्ट्रवादी शक्ति हो।
Definitely, definitely.
संविधान सभाको पहिलो बैठकले भनेपछि निर्वाचन भएर आएको अत्याधिक बहुमतले भनौँ न 3-4 जना बाहेक अरू सबै संसदले चाहिँ नेपाल अब गणतन्त्रात्मक देश भयो भनेर घोषणा गरिसकेको अवस्था र त्यति बेलासम्म पनि एउटा प्रमुख शक्ति रहेको जुन नेपाली सेना दरबारलाई सहयोग गर्छ भन्ने खालको एउटा आशंका, त्यो अनेक शङ्का, आशंका, उपशङ्का त्यो बिचमा राज संस्थाले सटक्क लाएर चाहिँ गद्दी छोडेर आम नागरिक हुन तयार भयो। त्यो बेला चाहिँ तपाईँहरूले के रियलाइज गरेर चाहिँ तपाईँहरू बाहिरिनु भएको थियो खासमा?
रक्तपात नहोस् भन्ने चाहिँ नि एउटा ठुलो बुवाको थियो। हेर्नुहोस्, म त्यो बेलामा मेरो म साँच्ची भन्ने हो भनेदेखि मेरो अर्कै थियो होइन, यङ थिएँ, अलिकति जोस भइहाल्छ नि, डिफ्रेन्सेस भइहाल्छ नि होइन, दुईजनाको ह्यान्डल गर्ने डिफ्रेन्स थियो। तर म के भन्छु नि, अहिले पनि डिसअग्रिमेन्ट थियो होला, तर डिसलोयल्टी चाहिँ छैन। हेर्नुहोस्, म अघि पनि भने डिसलोयल्टी चाहिँ नि होइन, डिसअग्रिमेन्टहरू त्यो बेला धेरै थियो होला, तर डिसलोयल चाहिँ नि म होइन।
जस्तो त अन्तिम क्षणमा तपाईँहरूको घेराबन्दीमा पारेको एउटा समूह जुन तपाईँले अहिले जानकारी गराउनु भयो, त्यो समूह चाहिँ कतिको नजिक थियो? त्यो जुन अन्तिम समय थियो जति बेला चाहिँ नेपाल चाहिँ पूर्ण रूपमा गणतन्त्रमय हुँदैछ भन्ने खालको चाहिँ एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा व्यापकता पाइसकेको अवस्थामा त्यो तपाईँहरूलाई घेराबन्दी गर्ने समूह चाहिँ तपाईँहरूसँगै थियो या त्यो चाहिँ तपाईँहरूले चाहिँ अब भेट्न खोज्दा पनि एउटा चाहिँ नसक्ने अवस्थामा भागिसकेको अवस्था थियो?
त्यो भनिहाल्यो नि, त्यो टप लेभलहरू त सबै होइन आफ्नो इन्ट्रेस्टमा हिँडिहाल्छ नि होइन। अब त्यो जुन भने लोवर स्टाफहरू चाहिँ नि अफकोर्स हामीसँगै छन्। हेर्नुहोस्, जुन टप लेभल उनीहरूको बेस्ट इन्ट्रेस्टको लागि मान्छेहरूले काम गरे, तिनीहरूको त उसको इन्ट्रेस्टै अर्को थियो हेर्नुहोस् होइन।
अनि त्यो अन्तिम बेला चाहिँ बुवा र तपाईँ सहमति भएर अब रक्तपात रोक्नका लागि अथवा चाहिँ अब हामी अन्तरिम रूपमा बाहिरिदिउँ भन्ने हिसाबबाट बाहिरिएको अवस्था हो।
उहाँको चाहिँ नि रक्तपात नहोस् भन्ने थियो, अनि पछि गएर चाहिँ नि मैले पनि ल ठिक छ रक्तपात चाहिँ नि हुनुहुन्न भन्ने कुरामा हामी दुईजना सहमत भएको हो। हेर्नुहोस्,
त्यो डिबेट चाहिँ कति समय रह्यो? जस्तो अब बुवाको र तपाईँको एउटा पाथ चाहिँ एउटै हो तपाईँले भनिसक्नु भयो, त वे चाहिँ फरक हो। त्यो डिबेट जुन थियो त्यो चाहिँ कति समय रह्यो?
2 दिन जति रह्यो जस्तो लाग्छ मलाई।
भनेपछि 2 दिन चाहिँ तपाईँहरू घनीभूत रूपमा छलफल गर्नुभयो, कति समयसम्म छलफल भयो लगातार?
अब भइरहन्थ्यो नि होइन, अब त्यो उहाँ मिटिङमा पनि हुन्थ्यो, यहाँ फोनमा पनि हुन्थ्यो, धेरै हुन्थ्यो हेर्नुहोस्। अब कोअर्डिनेट चाहिँ नि भएकै हो, दुईजनाले कोअर्डिनेट गरेर गरेको हो हेर्नुहोस्।
भनेपछि तपाईँमा अब जस्तो एउटा सम्बोधन गर्नुभयो, सम्पूर्ण क्लियरिफाई गर्दै दरबारमै पहिलोपटक पत्रकार सम्मेलनको आयोजना गरेर चाहिँ उहाँले चाहिँ विदाई हुने घोषणा गर्नुभयो, त्यो तपाईँले पनि प्रत्यक्ष हेर्दै हुनुहुन्थ्यो अथवा त्यो चाहिँ तपाईँलाई ड्राफ्ट देखाइसकेको अवस्था थियो या सल्लाह गरेर नै त्यो गरिएको अवस्था थियो?
सल्लाह गरेर गरेको थियो, ड्राफ्ट मसँगै थियो। अब त्यहाँ त्यो बेला म त्यहाँ थिइनँ, म हिँडेको थिएँ हेर्नुहोस्, टिभीमा हेरेको हो सबै प्रोग्राम चाहिँ नि, तर कोअर्डिनेट भइसकेको थियो पहिला नै।
सङ्घर्षहरूका कुराहरू छन्, जुन राज संस्थाका कुराहरू, अनेक कुराहरू आइरहँदा चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ जुन तपाईँ प्रत्यक्ष टेलिभिजनमा लगायत अन्य माध्यमबाट थाहा पाउनुहुन्छ त्यति बेला?
त्यो बेलामा यो नेचुरल वेभ आएको भए एउटा अप्ठ्यारो सिनारी थियो हामीलाई, यो इन्स्टिट्युसनलाई। र त्यो त अननेचुरल वेभ आएको थियो हेर्नुहोस् होइन। नेचुरल वेभ भनेको मैले के भन्दाखेरि काठमाडौँको मान्छेहरू निस्केको थिएन हेर्नुहोस् त्यो बेलामा, बाहिरबाट आएर 19 दिन बन्द गरेपछि मलाई पनि बाहिर निस्कनु मन लागेको थियो होइन, त्यस्तो सिनारी थियो होइन। नेचुरल चाहिँ कस्तो भने काठमाडौँ भइरहेको थियो त्यो बेला, सबै बाहिरबाट गएको थियो। अब यो वेभ त फर्किनै पर्थ्यो, बाहिरबाट आएको मान्छे बाहिर जानै पर्थ्यो हेर्नुहोस्, त्यसलाई 2 वर्ष लाग्थ्यो। मैले त्यही बेला भनेको थिएँ अहिले वेभ फर्किँदैछ, तर हामी के गर्नुपर्छ भने अहिले सबैलाई एउटा सेफ ल्यान्डिङ ठाउँ दिनुपर्छ हेर्नुहोस्। यो वेभ आउँदैमा हाम्रो साइडमा वेभ छ भन्दैमा सबैलाई मुसेर जानु हुँदैन, सेफ ल्यान्डिङ ठाउँ नेपालीलाई दिनुपर्छ। सबै नेपालीले एउटा सेफ ल्यान्डिङ ठाउँ पाएपछि मात्रै नेपालीहरू एकजुट हुन्छ हेर्नुहोस्।
जुन इतिहासको विरासतता हो त्यसलाई कायम गर्न राज संस्था सक्षम छ भन्ने अर्थमा तपाईँले भन्न खोज्नु भएको हो?
सक्षम त अब कसरी भन्ने होइन, त्यो त अब काम गरेपछि मात्रै थाहा हुन्छ, तर मौका चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई होइन।
त्यो फेरि अन्तिम मौका दिनु पर्यो।
अन्तिम मौका चाहिँ दिनु पर्यो एकचोटि, तर नेपालीहरू एकजुट भएर गर्नु पर्यो यो, हामी एक्लैले सक्दैनौँ हेर्नुहोस्, कसले पनि एक्लैले सक्दैन, यो हामी यो डिभाइडेड भएर हामी सक्दै सक्दैनौँ, हामी युनाइटेड हुनैपर्छ नेपालीहरू।
भनेपछि एउटा जुन राज संस्था र राजनीतिक दलहरू चाहिँ एउटा मोर्चा बनाएर एउटा नेसनल बिल्डअपको लागि अथवा नयाँ नेपाल निर्माणका लागि अगाडि बढ्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
जनता पनि पर्छ हेर्नुहोस्, राज संस्था र राजनीतिक पार्टीहरू मात्रै होइन, जनताको पनि स्टेक छ यसमा होइन, जनता पनि सँगै हुनुपर्छ यसमा।
जस्तो तपाईँले यो कुरा उठाउनु भयो, कुनै आधारहरू तपाईँले देख्नु भएको छ? जस्तो एउटा जनमत सङ्ग्रहका कुराहरू पनि आइरहेछन्, अनेक खालका कुराहरू आइरहेछन्, सांस्कृतिक राजाका कुराहरू आहान, भूमिका विहीन, सेरेमोनियल, अनेक खालका राज संस्थाका प्रारूपहरूका विषयमा पनि अहिले हामीले सुन्न पाउँछौँ, आम जनताहरूले भन्ने गरेका छन्।
हजुर हजुर,
भनेपछि त्यो कस्तो खालको एउटा तपाईँको एउटा क्याटेगोरिकल्ली अब चाहिँ नेपालमा राज संस्था यो रूपमा रहने भन्ने खालको तपाईँले कुनै सोच्नु भएको छ? कुनै तपाईँको कल्पनामा अथवा परिकल्पनामा त्यस्तो खालको छ, जनमत सङ्ग्रहबाट हुन सक्ला, यस्तो खालको हुन सक्ला भन्ने खालको छ?
हेर्नुहोस्, मैले देखेको त यो जनमत सङ्ग्रह चाहिँ एउटा विकल्प हो होइन। अर्को के छ भनेदेखि मैले देखेको विकल्प जसरी निकालियो त्यसरी पनि त फेरि फिर्ता गर्न सकिन्छ नि होइन, त्यो पनि छ अर्को विकल्प। हेर्नुहोस्, अब धेरै विकल्पहरू होला। मैले देखेको चाहिँ नि कस्तो छ भनेदेखि यहाँ अप्ठ्यारो कुरा चाहिँ टेक्निकल भएको छ। हेर्नुहोस्, अहिले आएर सबैले रियलाइज गरिरहेको छ राज संस्था चाहिन्छ भनेर, तर नेपाल गणतन्त्र भइसक्यो होइन, इन्टेरिम होला तर गणतन्त्रमा छ। हेर्नुहोस्, त्यो संविधान नलेखिकन हामीलाई थाहा हुँदैन। अब यो टेक्निकल कुराहरू चाहिँ नि मिलाउनलाई एकदम गाह्रो छ होइन, किनभने दुईटा पोल पऱ्यो, एउटा मोनार्की र गणतन्त्र दुईटा होइन पोल पऱ्यो, यिनीहरूलाई मिट गराउन एकदम गाह्रो छ हेर्नुहोस् टेक्निकली।
भनेपछि टेक्निकल्ली मात्रै अड्किया हो, भावनात्मक रूपमा चाहिँ अब एकजुट हुने क्रममा छ अथवा भएको छ भन्ने अर्थमा
क्रममा छ हेर्नुहोस्, नभए गाह्रो।
सबैले स्पेस पाउनु पर्यो। जस्तो राजनीतिक दल, जनता र राज संस्था र तिनटाले एउटा स्पेसमा एउटा यस्तो गोलार्ध बन्न पर्यो नेपाली भूमिमा कि यो तिनटा शक्ति मिलेर अब नयाँ नेपाल निर्माण गर्नु पर्यो।
सबैले डेफिनेटली यो नभइकन त हुँदै हुन्न। हेर्नुहोस्, नेपालीहरू यो सबै नमिलिकन त यो कुरा हुँदै हुन्न। एकजना मात्रै होइन अलिकति अन्सुष्ट भयो भनेदेखि त यो हुने कुरा होइन जस्तो लाग्छ मलाई।